यो दृश्य हो नीलकण्ठ नगरपालिका स्थित वडा नम्बर 3 र 12 को सिमानाको। जब वर्षा सुरु हुन्छ अनि नगरवासीले हरेक दिन खोलाका कारण समस्या खेप्नुपर्छ। वर्षासँगै थुप्पल खोलामा पानीको बहाव बढ्दा बित्तिकै वारपार गर्न समेत स्थानीयलाई समस्या हुने गरेको छ। नगरपालिकाको वडा नम्बर 3 र 12 जोड्नका लागि थुप्पल खोलामा पक्की मोटरेबल पुल नहुँदा यस्तो अवस्था स्थानीयले बेहोर्नु परेको हो। पुल नभएकोले खोलाको बहाव बढेको बेला त न त सवारीका साधनहरू नै वारपार गर्न सक्छ, न त मानिसहरू नै आवजावत गर्न सक्छ। दामन पाख्रिन मार्गको धादिङ बेसी साङ्कोच तिप्लिङ सडक खण्डमा पर्ने थोप्पल खोलामा पुल नै नभएका कारण वर्षाको समयमा आवतजावत गर्दा मानिसहरूले ज्यान समेत गुमाउनु परेको छ। अर्कोतिर खोलाले बस्ती समेत जोखिममा पार्दै जान थालेको भनाई स्थानीयको छ।
समस्या त यहाँको बसिने धेरै ठुलो समस्या छ नि हजुर। धान टालेपछि अब यो कुरा त माथि वारको पार हुन्छ, मान्छे यताउति जान काहीँ सक्दैन, उतालाई उताको बिजोग, यतालाई यताको बिजोग, जति यता हेर्नु पनि त सरकारले हेरे जहिले पनि यस्तो सालैबिजीको धेरै समस्या छ हजुर।
पुल बनाइदिए हुन्छ।
खोलाले कटान समेत सुरु गर्न थालेको छ। पुल नभएका कारण खोला बढेको बेला नगरपालिकाको वडा नम्बर 12 का बालबालिकाहरू अध्ययनका लागि सदरमुकामका विद्यालय आउन समेत समस्या हुने गरेको छ। त्यहाँका स्थानीयले दैनिक उपभोग्य वस्तुहरू किनमेल गर्न र त्यहाँ उत्पादन भएको कृषि र पशुजन्य उत्पादन पनि बजारमा बिक्रीका लागि ल्याउन समस्या हुने गरेको बताएका छन्। यसो त दामन पाख्रिन मार्ग हुँदै सदरमुकाम प्रवेशका लागि आएका सवारीका साधनहरू समेत रोकिने गरेको छ। पुल निर्माणका लागि स्थानीय तह, सङ्घ र प्रदेश सरकारले समेत चासो नदेखाएका कारण यस्तो अवस्था आएको हो। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।